हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ चित्र बुन्दैछौँ। चित्र बुन्नको लागि सघाउन चाहिँ जेके दाजु र मनसिंह भतिज आउनुभएको छ र हाम्रो अपक भान्जा यता एक्टर क्यान्सर चित्र बुन्दैछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you.
फलो दिए।
हजुर ए ल हुन्छ। मनसिंह भतिज निकै कडा हो मान्छे, तकडा हो है। काँधमा चाहिँ पुरा यस्तोमा तकडा छ। हजुर त्यो चाहिँ कसिएको छैन होला। हामी तल हाफ टुक्का।
हिँड न हिँड।
ए
अघि बिहान बोकेको त हुने नि।
आमा दुईजना निकाल्नु पर्ने छ यता। म चाहिँ यहाँ बनाउटो लगेर जानु पऱ्यो। पानी परेकोलाई डिस्टर्ब दियो। ल टर्नआउट यहाँ लिएको चाहिँ बुनाउटो चाहिँ नर्सिङ अवतार खालको छु। हजुर नामचुङ भाइ सोमवती चाहिँ सघाउन आउनुभएको छ चित्र बुन्नको लागि।
सानो ठुलै बनाउनु पर्छ हौ उता। उता त सकिन्छ। घाँसहरू पनि काट्नु भ्याउनु पऱ्यो।
हो, हजुरको थलाको काम त गएर गजाबले गर्नु पऱ्यो महिना पारी।
फेरि एकचोटि देखाउँ बढी।
गर्ने माथिको साथीहरू चाहिँ
ऊ रहेछ रहेछ हाम्रो केदार।
हुन्छ दाइ, यहाँ चाहिँ यही हो।
थाला
एकछिन पराएको छैन नै, कतिवटा चाहिन्छ? ए ऊ गोठ बनाउनु थाल्नु भएको, गोठ बनाउनु थाल्नुभएको?
भनेको केटो चाहिँ हजुर थालेको त छैन दाजु, यसो
ए थाल्नलाई चाहिँ
ऊ चाहिँ तक्ताहरू चाहिँ बोक्दै गरेको दाजु। काठहरू जङ्गल भइसक्यो, कुही गइसक्यो है।
दुईजना छ
बिजोग छ दाजु मेरो जिन्दगी।
बिजोग छ भाइ।
उपचार गर्ने खर्च पनि चाहियो दाजु, त्यही भएर बुढाहरूलाई चाहिँ भन्दै छुइनँ हौ मैले।
अँ होइन, मेरो चाहिँ बिचरा बुढाहरू नै फेरि पहिलेदेखिको साथीहरू, मनले खाएको पनि फेरि सहयोगी खालको के।
हजुर होइन, बुढा मान्छेहरू ठिकै हो नि त, यस्तो काम गर्दा 7 वर्ष जति पुगेको रागा जस्तो देखिन्छ दाजु। अनि
हजुर
धेरै होइन, 40-50 केजीसम्म बोकेर हिँड्ने खालको हो। यस्तै चित्र बुन्ने खालको चाहिँ खासै यस्तै छोटो लामो पो रहेछ है। डेन्डीकै स्टाइलकै दिने हो नि अबेल।
त्यस्तै मिसिएको छ कुट्दा के खै कस्तो हो, छानेको छ
सानो सानो ठुलो ठुलो छानेर कुट्नुपर्छ दाजु, अनि बिस्तारो कुट्नुपर्छ, पल्टाउँदैन यस्तो मालिङ्गो छिपेको मालिङ्गोलाई चाहिँ।
ड्याम ड्याम कुट्दा त चार फेरि आउँछ। पानी पर्न सुरु भइगयो।
यस्तै लामो छोटो हो।
होमस्टेमा अन्डा र सुकुटी चाहिँ नखाने हो। अन्डा किन कुहेको, सुकुटी किन कुहेको?
डेन्डीले बुनेको हो नि त।
आएर बुन्यौ भन्छ हिजो।
पर होला हाम्रो भनेको के यो त
कत्रो कत्रो बुन्ने हो यो चित्र चाहिँ,
तल छ हाम्रोमा पनि छ।
कत्रो कत्रो दाजु यो चित्र चाहिँ। हजुर
है कोही
ट्याक्सीकै मित्र किधर है? मेरो ट्याक्सीकै मित्र पानी पऱ्यो त।
सेमे खान्छ स्ट्यान्ड अप भनेको त मुजी सेमेले
ए के पानी त आमा पानी पर्न थाल्यो फेरि।
कमाएर मात्रै के गर्नु, बाँच्नु पनि पर्दो रहेछ धेरै। अहिले त
Nia Bung Rai Lahita.
गुनाउँदो पनि त्यस्तै हो यो सिँढी चम्पेर छ नि भूमि।
सागुरो भयो ल मामा भनेको हुन्छ, मैले भात पकाउने बाबु भन्दै भन्दै
सागुरो भएछ हौ किचन त पछि भात पकाउन बनाउन सागुरो हुन्छ। अन्नु तेरो किचन चाहिँ यस्तो भएछ साह्रो के के
भन्छ अरे बुढो। अब छोराले राजीनामा दिने
कहाँ
छैन मेरो।
ए
लामो
कहाँ लगेर गएको
जालैमा
टेप चाहिँ लामो राख्नु पर्ने थियो ठुलो
के चाहिँ हौ?
मार्ने के।
ए सर यो त पक्कै नै होइन, अहिले त फस्किँदैछ हो तर यहाँ
खुम्बा आयो भने त म त रक्सी त खाँदैन दाजु। कुखुराको मासु देख्यो भने सुँगुरको खाँदेखिको मेरो बानी त्यस्तै।
ए कोही भाँची गएर
त्यो तान्दाखेरि भाँचेको छ।
कुखुराको मासु।
तर हामीले माछालाई 45 महिनाभन्दा ज्यादा राखेर घरमै लिएर खाइन्छ,
खाइन्छ
के चाहिँ थुक्पा
दोकानमा कति राखेको हुन्छ। मैदा पिठो
मैदा पिठो
मैदा पनि मैदाको
सबैभन्दा कम डेट मैदाको हुँदो रहेछ दाजु।
मैदाको 45
सुकेन भने एक महिनामै पुरो अम्लिजान्छ।
यत्रो यत्रो किरा पर्छ मिलेर फिजाएर राखेन भने।
त्यो त अलिकति कम त्यो के हुँदो रहेछ नि, त्यो हाम्रो स्कुलै सरासरको हुँदो रहेछ नि त, के स्कुल भन्छ अरे त्यो 26मा यहाँ नेपालको
डिग्री त उसले गरेको, दिपेन्द्रले गरेको, उसले पूर्णले। एमएड एमएससी।
फेरि उसको बुढीले फेरि गरेको नि त के डल डिग्री
भाइजी ल्याउनु
कसले?
दिवाको बुढीले जननीले
ए जनानीले।
यो डबल त्रिबल भन्ने चाहिँ उ रहेछ क्या फेरि।
कस्तो हुन्छ त्यो डबल चाहिँ
डबल भनेको चाहिँ अर्को विषय लिएर पढ्नेलाई चाहिँ डबल भन्दो रहेछ क्या दाजु।
फेरि त्यो नै पास गर्नु पऱ्यो।
हजुर हजुर, मेजर नेपाली लिएर गरियो, पास गरियो सिङ्गल, इङ्ग्लिस मेजर इङ्ग्लिस
अँ
अन्त साथीले
यता दिउँ न, यता हामी चाइनाको होला।
ए
माथि थियो होला चम्चीमा,
कहाँ यो नि साथी चम्ची भन्दा
उमा।
मेरो थाहा छैन।
+2
पचास भन्छ
+2 भनेपछि
last.
First year second year ए होला सायद त्यस्तो।
र डिग्रीलाई त्यस्तै हो कि होला
अहिले त 12 11 पढ्ने त क्याम्पस भन्दैन नि।
कलेज भन्छ।
हजुर
क्याम्पस चाहिँ
पहिले चाहिँ उमा गर्नु पऱ्यो के, यो
खतरा हुँदो रहेछ त्यो, उनीहरूको ड्रेस हुँदो रहेछ पिएचडी गरेपछि सामान।
एउटा विषयमा तपाईँले अध्ययन गर्नुभयो, केमा गर्नुहुन्छ?
नेपालको त जर्नल कर्नलहरूको जस्तो क्या ड्रेस टोपी।
टोपी त्यस्तो रहेछ
ऊ त्यो त नानीहरूलाई पनि दिन्छ हौ बोर्डिङतिर त त्यस्तोहरू सानो सानो नानीहरूलाई दिन्छ हौसलाको
नवीनले चाहिँ सको कि होइन?
तामाङ किसन त
लागि के। एक टसा थपिदिउँ न हाम्रो हजुर सरहरूलाई।
थपिदियो
थोरै हाल्ने भान्जालाई थोरै लिनु अलिकति चिन्नुमा नि फरक पर्छ फेरि।
मोबाइल यो होइन, चिसोमा लगाइदिनु होला है तिमीले,
यो उसिन्नु अलि जानिएन नै भन्ने लाग्यो,
होइन थोरै ठुलो भाँडा चाहिन्छ नि त।
धेरै धेरै उसिनेर होला हौ चारवटा सुनेको।
फक्रोला उम्लेपछि लगाइदिनुपर्छ क्या यो चाहिँ
यति साह्रो चाहिँ हुँदैन कि यो हामीले नजाने।
गिनाको चिसोमा लगाएको क्या, त्यो उम्लिँदै जाँदाखेरि
पिठो त हो यो।
मैदाको त निकाल्छ।
डिउहरू खानुहोस् न भान्जा, डिउ खाउँ है।
तितो रसो दाजु त भएको क्या
त्यो थाप्छ
बुन्दै हो।
राम्रै
हजुर।
के खाने चिसो जिउ बन्ने, ताकत दिने, बोली आउने यो चाहिँ लाटाले खाने यो।
ल भाइ